गर्छौँ, तर चाहिँ सरसफाइ 100%मा 100 हुनुपर्छ, त्यसमा चाहिँ कुनै कम्प्रोमाइज हुँदैन। गुनासो आयो र यहाँ एटिएम छ, मलाई धेरैले भने यो एटिएम रात दिन चाहिँ चल्दैन, यसलाई 24 घन्टा चलाउने एटिएम पनि व्यवस्था गरौँ। र एकजना एकदम राम्रो टिम आएको छ, यो टिमलाई पनि हाम्रो टिम तपाईँलाई कुनै टिमप्रति पनि कुनै त्यस्तो समस्या छ भने मलाई आएर भन्ने, म प्रति पनि गुनासो उहाँहरूले भन्न सक्नुहुन्छ। हामी तपाईँहरूको बाधक बन्ने छैन, यो टिम बाधक बन्ने छैन, हामी कामको बात गर्छौँ र तपाईँहरूसँग चाहिँ विभिन्न चरण सबैहरूसँग बस्छौँ। अब अहिले बजेटको चरण पनि भइरहेछ, प्रदेशसँग हामीले के माग गर्न सक्छौँ, सङ्घीय सरकारसँग हामी के माग गर्न सक्छौँ र बाहिर स्रोतहरू चाहिँ के अरे फन्डहरू कसरी जम्मा गर्न सक्छौँ, तपाईँहरूसँग चाहिँ सल्लाह गरेर चाहिँ यो ठाउँमा तपाईँहरूलाई चाहिँ कसैले चाहिँ नाइट ड्युटी गर्दा भत्ता मिलेन छैन, गुनासो छ। अब यहाँ एउटा कुरा मलाई सबभन्दा लागेको भने कुनै पनि अस्पताल भनेको म प्राइभेट पनि धेरै गएको छु, म इन्डियाको एम्समा पनि पुगेँ, मैले बुवाको उपचार गर्दा अपोलो पनि पुगेको छु, धेरै ठाउँ पुग्दाखेरि तर प्राइभेट लेभलमा सरसफाइ बढी देखियो, तर सरकारीमा सरसफाइ भनेको चाहिँ एकदम क्लोज क्या, सरकारी स्कुल जस्तै के स्कुलमा पढाउने टिचर चाहिँ के अरे राम्रो आउने, डिग्री गरेको आउने, त्यहाँ चाहिँ पिएचडी गरेको त्यहाँ आउने चाहिँ के अरे महिनाको 30-40 हजारभन्दा बढी तलब खाने, त्यसपछि लोक शिक्षा आयोग पास गरेर आउने, तर चाहिँ पढ्न विद्यार्थी जाँदैन। प्राइभेटमा 5,000 10,000मा पढेको एसएलसी इन्टरमा पनि ब्याग लागेकोहरू पढाउने चाहिँ स्कुल राम्रो हुने। यहाँ के देखियो मैले सबै भन्दाखेरि सरसफाइ अनुशासन हो चाहिँ। हामी पनि एउटा कुरा मेन कुरो यो अस्पतालमा अब चाहिँ कुनै टोयलेटमा गन आयो, कुनै ठाउँमा यो ठाउँ जथाभावी फोहोर हो भन्ने चाहिँ हुने छैन। यो सानो कुरा हो, तर यो कुराको मेसेज जान्छ। यो कुरामा चाहिँ हाम्रो प्रमुख ध्यान हुन्छ सरसफाइमा चाहिँ कम्तीमा सरसफाइ चाहिँ टोयलेट जाँदाखेरि कुनै नहो, त्यसमा बरु यहाँको फन्डले हुँदैन भने बाहिर पनि जोडा गर्छौँ, तर चाहिँ सरसफाइ 100%मा 100 हुनुपर्छ, त्यसमा चाहिँ कुनै कम्प्रोमाइज हुँदैन। सरसफाइमा चाहिँ एकदम ख्याल गरिनेछ। यो कुरा सबै यहाँका व्यवस्थापनदेखि लिएर म सबैसँग अनुरोध गर्न चाहन्छु, हाम्रो सरसफाइ कर्मचारी कम छ भने हामी माग गर्छौँ, आफ्नो स्रोत के छ बरु माग गर्छौँ, नयाँ कर्मचारी बरु थप्नु पऱ्यो, त्यो स्रोतले भएको कर्मचारीले चाहिँ यहाँको सरसफाइ गर्न सकेको छैन भने पनि कहाँ हो कुन फन्डबाट भए पनि हामी चाहिँ कति कर्मचारी भएर त्यहाँ पुग्ने हो त सरसफाइ। तर सरसफाइको प्रमुख ध्यानमा हामी जानेछौँ र अरू सानसाना कुराहरू अरू जो जो छन् यहाँ हुनुपर्ने कुराहरूमा चाहिँ केही कमी कमजोरी भएको छ त्यसलाई सुधारौँ। यो सेवा हो र मान्छे 100 वर्ष बाँच्दैन, तर यस्तो काम गर्नुपर्छ मान्छेले 100 वर्ष याद गरून् भनेर मेरो बुवाले भन्नुहुन्थ्यो। म त्यो कुराप्रति म कटिबद्ध छु। भोलि के हुन्छ, डक्टर भनेको त भगवान हो, अरूलाई म गर्दैन। डक्टरप्रति जसरी कुनै डक्टर चाहिँ भ्रष्टाचार गर्छ भने पनि त त्यो जनताको ऊ हुँदैन, कहिले पनि मेडिकलप्रति कहिले पनि आन्दोलन हुँदैन। डक्टर भने भगवान मानिन्छ, तपाईँहरू भगवान हो। परीक्षामा बसेन 100का नम्बर कसैले पनि ल्याउन सक्दैन, कमी कमजोरी हुन्छ। तर हामी के चाहन्छौँ भने तपाईँहरू 50%भन्दा माथि सिक्नु कम्तीमा जनताले यहाँ आइसकेपछि यो डक्टरमा राम्रो छ है, यो अस्पताल राम्रो छ भन्ने कम्तीमा 100मा आएको 50%भन्दा माथिका जनताहरूले चाहिँ 50% माथि भनिदियोस् भन्ने तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु। बरु बाँकी तपाईँका जो आर्थिक सम्बन्ध छ तपाईँहरूलाई हुन्छ यो नपुग्ने भत्ताहरू नहुने कुरा हो, त्यो कुराको कहाँ कहाँ गर्नुपर्छ तपाईँले आइडिया पनि दिनु होला र हाम्रो आफ्नो टिममा भएको साथी स्रोत रहेछ कहाँ कहाँ जानुपर्छ हामी त्यो गएर तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो नपर्ने गरी तपाईँको परिवार तपाईँले दिएको समयको तपाईँको काम अनुसारको दाम हुनुपर्छ भन्ने मेरो पनि मान्यता लाग्छ। किन योग्यता अनुसार काम, काम अनुसारको दाम भन्ने एउटा चाहिँ त्यो अन्तर्राष्ट्रिय पनि हो आइएलओको। त्यो हुनाले तपाईँहरूले चाहिँ त्यो सम्बन्धी पनि गरौँ र अरू कुरा अन्तमा भन्न चाहन्छु, कहिलेकाहीँ राति पनि समस्या आउन सक्छ। यहाँ धेरै कुराहरू के छ भने 6 बजेपछि या 8 बजेपछि डक्टर हुँदैनन्, राति इमर्जेन्सी आयो भने कहाँ जाने, एउटा चाहिँ के अरे के हुन्छ भन्ने छ। राति पनि त्यस्तो हुन्छ भने तपाईँहरू राम्रो डक्टर पनि राति पनि तपाईँहरूले चाहिँ एउटा 24 घन्टे जसरी यहाँ अहिले एउटा गुनासो आयो र यहाँ एटिएम छ, मलाई धेरैले भने यो एटिएम रात दिन चाहिँ चल्दैन, यसलाई 24 घन्टा चलाउने एटिएम पनि व्यवस्था गरौँ र एकजना डक्टर बरु हामी एक्स्ट्रा दिन्छौँ, बरु के अरे इमर्जेन्सी केस आउन सक्छ, यहाँ चाहिँ इमर्जेन्सी आएको बेला रिफर सेन्टर होइन, अब यही ठाउँमा उपचार हुन्छ भन्ने कुराको चाहिँ हामीले मेसेज दिनुपर्छ। र रातभरि हामी चाहिँ एक डक्टर चाहिँ 24 घन्टा चाहिँ हामीले राम्रो डक्टर जसले चाहिँ के अरे ऊ सम्बन्धी चाहिँ त्यो चाहिँ होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तिम।